साउन्ड पाउँदैन।
खस्यो नि मेरो त खस्यो नि मुखैनिर आइपुगेर।
हो,
पिउने कसरी?
पकाएर पिउनु।
नरिवल।
Exactly right.
तिमी मेरो प्रियसी बन्छौ? मानेन त, हामी अर्कै पाउँछौँ।
चुनिली तिमीले पाद्यौ।
प्याज प्याज बास्ना आयो।
2 3 4 ल बराबर भन्नु है।
योभन्दा बढी म के गरौँ? के भने भए बुझ्थ्यौ, के भने भए बुझ्थ्यौ। फेरि अनमोलले अलिकति गर्ली भोइसले बेला बेलामा जिस्किन्छ होइन, के त होइन।
नमस्ते दर्शकवृन्द, हजुरहरू हेर्दै हुनुहुन्छ आफ्नै अनलाइन। म एलिना श्रेष्ठ र आज हाम्रो साथमा हुनुहुन्छ ए मेरो हजुर 3 र यात्राको एक्टर सलोन बस्नेत र रियल राई। हजुरहरूलाई थाहा नै छ, हजुरहरूले वेटिङमा पनि हुनुहुन्छ होइन। दुईवटा मुभी एकैचोटि रिलिज हुँदैछ चैत्र 29 गते यानि कि कमिङ फ्राइडे। यही बारेमा हामी उहाँहरूसँग कुराकानी गर्न जाँदैछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ सलोनजी।
हजुर, thank you so much.
हजुर हरिहरजी, हजुरलाई स्वागत छ।
Thank you so much.
सन्चै हुनुहुन्छ?
हजुर एकदम
हजुर।
म पनि सन्चै छु।
अब दुईवटा मुभी हजुरको एकैचोटि रिलिज हुँदैछ एउटै डेटमा होइन, कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड भन्दा नि एक्साइटेड सँगसँगै अब ठिकै छ, अब एक्साइटमेन्ट भन्दा नि अलिकति बढी प्रेसर पनि भइरहेको छ भनौँ है, अलिकति बढी नै, किनभने दुईतिरको मुभी छ होइन, अनि दुईवटा मुभी टोटली दुई तरिकाको मुभी छ होइन। सो त्यसले गर्दा फेरि अब पब्लिसिटी प्रमोसनको लागि पनि भ्याउनु पर्ने छ, अनि जस दौडधुप धेरै भएको छ, तर ठिक छ, राम्रो, दुइटै राम्रो प्रोजेक्ट छ।
हजुर,
मलाई पनि त्यस्तै त्यस्तै भन्नुपर्छ होला। कस्तो भने अब त्यही नै हो क्या, अब दुईवटा लागेको छ अनि अब प्रमोसनमा हिँड्नु परेको छ अनि हिँड्नु पनि पर्छ। अब त्योभन्दा बढी त के भन्ने हो र अब अरू के भन्नु होला, तपाईँलाई के भन्नु जस्तो के भन्नुहोस् जस्तो लागिरहेको छ।
के भन्नु मन छ त्यही भनिदिनु न।
योभन्दा त सजिलो होला नि होइन।
अब त मुभी त रिलिज हुने बेला भइसक्यो नि त, कमिङ फ्राइडे होइन, आज वेडनेसडे भइसक्यो। अनि कतिको बिजी हुनुहुन्थ्यो अहिलेसम्म प्रमोसन गर्नेमा? कुन मुभीलाई चाहिँ बढी प्रायोरिटी दिनुभयो त?
होइन, त्यस्तो प्रायोरिटी दिने त कुरा हुँदै हुँदैन नि, किनभने दुइटै आफ्नै प्रोजेक्ट हो होइन। अब दुइटा if different डेट्समा आइदिएको भए चाहिँ अब हामीलाई दुवैजनालाई नै it would be much better होइन, किनभने अब दुइटै मुभी उत्तिकै राम्रो मुभी छ, बट अब स्टिल अब एउटै डेटमा हुँदाखेरि पनि अब एउटालाई चाहिँ प्रायोरिटाइज गर्ने एउटालाई नगर्ने त्यो त गर्न मिल्दैन नि त, किनभने दुइटै आफ्नो प्रोजेक्ट हो, दुइटैबाट आफूले होप गरेको मुभी हो, फेरि दुइटै राम्रो मुभी पनि छ कि। सो जति सक्यो आफूले सकेको सबैतिर भ्याउने प्रयास गरेको छौँ, अनि आफूले सक्दो सबैतिर गरिरहेको छौँ।
हजुरको विचार?
अब मेरो विचारै भनिसकेपछि
हजुर नै भन्नु भन्नु न फेरि। हजुर नै भन्नु नभन्नु है फेरि।
अब कस्तो भने यो अलिकति अप्ठ्यारो पनि हुन्छ होइन। कस्तो मैले जन्माएको क्यारेक्टरहरू दुइटैमा मैले गरेको, एमर्जनमा पनि यात्रामा पनि। अनि कस्तो भने अब फेरि यता के अरे एउटालाई धेरै एउटालाई थोरै भन्दाखेरि पनि दुइटालाई चाहिँ कसरी चाहिँ समान रूपमा प्रमोसन गर्ने, दुइटालाई चाहिँ कसरी चाहिँ राम्रोसँगले प्रमोट गर्ने भनेर त्यो चाहिँ मनमा हुन्छ। अनि कस्तो भने फेरि एउटा आमालाई सोधौँ न दुईवटा छोरा मध्येमा होइन को चाहिँ रोज्ने भन्दाखेरि होइन आमाले कुनै उत्तर दिँदैन नि, त्यस्तै नै हो क्या। त्यही भएर चाहिँ दुइटैलाई चाहिँ राम्रो होस् भनेर मेरो धारणा है सरकार।
ठिकै छ सलोनजी, रेयरजी होइन, इन्टरभ्यू एकछिनमा म स्टार्ट गर्नेछु। त्योभन्दा अगाडि चाहिँ म हजुरहरूलाई तिनवटा जति गेम खेलाउन चाहन्छु होइन।
यो सेटअप देख्दाखेरि मलाई रमाइलो लागिरहेछ, केही रमाइलो हुन्छ जस्तो लागिरहेछ मलाई।
मलाई पनि लागिरहेको छ है, मेरो हजुरहरूसँग फर्स्ट इन्टरभ्यू छ होइन, फर्स्ट गेम खेलाइरहेको छु म होइन। जहाँसम्म लाग्छ रमाइलै हुन्छ, हजुर पनि रमाइलो हुनुहुन्छ होइन। म हजुरहरूलाई गेम भन्छु अनि रुल्स भन्छु होइन। यदि जसले हार्नुहुन्छ उहाँले चाहिँ जितेको मान्छेले जे भन्नुहुन्छ त्यही गर्नुपर्ने हुन्छ। अनि त्यसपछि हामी मुभीको कुराकानीतिर लाग्छौँ, हुन्छ त?
हुन्छ।
फर्स्टमा फेस the cookies गरौँ होइन। हजुरको यो बिस्किट म दिन्छु, हजुरले यो बिस्किट चाहिँ यो फरहेडमा राखेर चाहिँ टच गर्न पाउनुहुँदैन, केले पनि टच गर्न पाउनुहुन्न, अनि फेसबाट सारी सारी खानुपर्ने हुन्छ है। त्यहाँबाट चाहिँ जसले
सारी सारी भनेको
खस्यो भने के गर्ने?
खस्यो भने हार्नुभयो, जसले खानुहुन्छ उहाँको पोइन्ट प्लस प्लस हुन्छ है त।
ए हो र,
स्टार्ट गरौँ।
के लिएर आउनु भएको हुन्थ्यो? यो त झन् फेरि दुइटावाला छ कि टाँसेको लिन्छु है।
झन् इजी हुन्छ नि त, टाँसिन्छ नि त।
हार्नुभन्दा त्यो पऱ्यो भन्दा त्यहीँ छोडिराख्नु पऱ्यो क्या।
ल म 1 2 3 भन्छु अनि हजुर यस्तो निधारमा राख्ने होइन होइन जितेन हजुर खानुपर्छ।
राख्ने चाहिँ यहाँ मेरो के गर्ने? फेरि राख्ने हो?
होइन होइन भयो, सक्यो, अब सक्यो।
के गर्ने होला? सक्यो। मेरो त खस्यो नि, मुखै नि आइपुगेर। कसैले पनि जितेन है, कसैले।
कसैले पनि जित्नु भएन है दर्शकबिन। अब हामीसँग दुईवटा गेम छ होइन। अर्को चाहिँ बिन्स डन that भन्ने छ होइन। यो चाहिँ हजुरले यो स्ट्रले चाहिँ हजुरले ग्लासमा बिन्स हाल्नुपर्ने हुन्छ।
कसरी एकचोटि देखाइदिनु न।
तानेर
होइन, फर इक्जाम्पल मैले अलिक बुझेन, हामी बुझेनौँ है, हामीले बुझेनौँ।
बुझेन।
ल ल ठिकै छ, म देखा भन्नुपर्छ, देखाइदिन्छु है त, एक्जाम्पल हो नि त।
ए ओके ल।
ओके सक्नुहुन्छ। 1 2 3 2 3 4। ल बराबर हुनुहुन्छ है। सलोनजीले जित्नुभयो,
मैले जितेँ,
सलोनजीले जित्नुभयो। कस्तो लाग्यो सलोनजीहरूलाई जितेर?
विनर लागिरहेछ।
कसले चाहिँ के गर्नुपर्छ होला त सोचिराख्नु है दुवैजनाले है।
अझै केही बाँकी छ
अझ फेरि यो बाँकी छ यङ्क मी होइन। यो चाहिँ हजुरहरूको कपमा पेपर हुन्छ, कपमाथि एउटा एउटा हजुरले त्यो पेपर तानेर ग्लासलाई यसरी मिलाउनु पर्ने हुन्छ। टच गर्न केही पनि पाइँदैन, पेपर बाहेक है। स्टार्ट गरौँ, 1 2 3 गो।
यसमा त हतार नगरौँ होला साथी।
सरकार यस्तै भयो है, अब जितौँ भन्ने मेरो इच्छा हो होइन।
यस्तो रे, यस्तै गर्ने भने होइन, हो नि होइन? ए
ल
यो अड्डिन्छ चाहिँ कसरी त? यो भित्र ठ्याक्कै होइन पस,
अटिरहेको छ त, पर्छ। अघि मैले ट्राई गरेको परेको थियो नि त।
होइन भित्रै चाहिँ कसरी पस्छ त यो?
ल ल
यहाँ त अनि मेरो त अनि के भयो अनि?
अब यसलाई तानेर
ए एकैछिन है, अब
तानौँ
ठिक छ ठिक छ, त्यत्तिकै
के गर्ने?
तानौँ
एक एकवटा कि मुनिबाट कि माथिबाट?
पेपर तान्नु माथि माथिबाट।
ल,
भएन भएन
आउँदै आउँदैन त अनि।
त, यो भएन है, चिट भयो त्यो त्यो त्यो
त्यही त होइन। ए तल ए नराख्ने।
न, तर झऱ्यो त झऱ्यो। अब फेरि अर्को
ए ल ल ल ल ल, म फेरि गरेँ, म त होइन, फेरि रि गर्नुपर्छ।
सिधा तान्नु न, सिधा स्ट्रेट। हो
अल्ले
पक्का तलसम्म जाऊ।
रियर जित्नुभयो नि त, रियरजीले जित्नुभयो नि त। अनि एउटा त छिराउनु भयो नि त, हजुरले त पसाल्नु भएन नि एउटा पनि।
ए ल ल ल ल,
रमाइलो भयो।
रमाइलो भयो। मैले
अनि अब यस्तो भयो नि त, जान्नु भएन।
फेरि खेल्नु चाहिँ नभन्नु है सरकार, अघि पनि हारेँ
नखेलौँ नखेल,
अब दुइटाले जित्नुभयो, अब दुइटाले एकअर्काले भनेको गर्ने कि अब अर्को अर्को फेरि भनौँ म?
अरू केही गरौँ न कहाँ अब।
ल हजुरले सायद I guess सुन्नुभएको छ होला होइन, दुनियाँको सबैभन्दा अप्ठ्यारो नाम म भन्छु होइन, हजुरले चाहिँ प्रनाउन्स गर्नुपर्ने हुन्छ।
म त मबाट हुँदैन।
मबाट नि हुन्छ जस्तो लाग्दैन। पालै पालो हुन्छ हो यो।
पालै पालो
यताबाट सुरु गरौँ, यताबाट सुरु गरौँ।
होइन यताबाट हुन्छ हुँदैन, यताबाट होइन सरकार, तपाईँ लिनु, हात जोड्छु यहाँ।
ल ल ल, एक एक एकचोटि पाँचचोटिसम्म ट्राई गर्नु पाइन्छ र।
एक एकचोटि सुन्नु है राम्ररी। उफु फुए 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 एनएचवाई मुए फुए ओबे मोबे मौसास।
उफु फोयो फोयो आमे फोयो फोयो,
आत्मसमर्पण गरिसक्यो सरकारमा,
मैले नि हात उठाएँ, मैले सकिनँ।
प्लिज नै हुन्न, अर्को केही सोध्ने, मबाट त
ट्राई गर्नु, ट्राई गर्नु।
एकचोटि फेरि भन्नु नि त मैले।
आत्मसमर्पण
उफु फुए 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 एनएचवाई मुए फुए ओबे मोबे मौसास।
उफु फोयो फोयो फोए आमे चोया फोया।
क्या के
हजुर हजुर हजुर, सलोनजीले मात्र ट्राई गर्नुभएको छ, हजुर ट्राई गर्नु।
म नसक्ने भएर होइन। इफ के अरे फेरि एकचोटि भन्नु त।
उफु फुए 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 एनएचवाई मुए फुए ओबे मोबे मौसास।
If you मया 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 चोया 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 ए हो र,
मोया मोया कस्तो मोया मोया?
उफु मोया मोया चोया, यो लामो पनि भयो कि
यो त्यो त लङ्गेस्ट नेम हो नि त, त्यही भएर त सोधेको।
उफु फोया फोया फोया, उफु फोया फोया आमे फोया चोया फोया खै।
होइन? सेकेन्ड आमा चोया मोया
फर्स्ट चाहिँ मिल्यो होइन, सेकेन्ड चाहिँ मिलेन।
एटलिस्ट फर्स्ट त मिलाएँ नि मैले अलिकति।
त्यस्तो हो, त्यस्तोमा हार जित हुन्छ नि, यो भनेको एकदमै त्यो हुन्छ नि।
उसले पनि एउटा अघि नै त्यो एउटा छिराको भरमा जितेको, मैले नि यति मिलाएँ।
त्यस्तो कहाँ, त्यो त गेमको नियमै त्यही थियो होइन। अर्को प्रश्न सोध्नु न, अर्को प्रश्न सोध्नु न, हात जोड्छु
ल ल, जति खाए पनि नगाउने के चिज हो त?
हजुर,
जति खाए पनि नगाउने के चिज हो त?
खाल्डो, अँ खाल्डो खाएँ, खाने चिज।
खाल्टो? कसरी खाइन्छ खाल्टो? खाने चिज चाहिँ होइन, होइन त्यो चाहिँ
अन्त त्यो के यो गाउँ खाने कथा होइन त, यो
जति
हजुर हो।
गाउँ खाने कथा। फेरि भन्नु त।
जति खाए पनि नगाउने चिज के हो?
नगाउने
ए ओखली,
होइन,
सिलौटो,
सिलौटो कसरी खाइन्छ? अचार पो खाइन्छ त, सिलौटो खाइन्छ नि त।
जति खाए पनि नगाउने, काटेको काटेको दाउरा काटेको,
त्यो खाने चिज चाहिँ होइन क्या, खाने चिज चाहिँ होइन के। कतिको झुट बोल्नुपर्छ हजुरहरूले घरमा? झुट बोल्नु चाहिँ कति झुट बोल्दा?
जति खाए
ए कसम
2 पोइन्ट है, 2 पोइन्ट है।
मैले जितेँ, मैले जितेँ,
लास्ट एउटा सोच है त, अब लास्ट एउटा है,
म जितिसकेँ नि।
त्यस्तो हुँदैन। अघि तपाईँले सुरु
लास्ट एउटा है। एकजना छोरीलाई होइन, उसको बाबाले के, छोरी कतै गइरहेको थियो अरे होइन, उसको बाबाले केही चिज दिनुभयो उसलाई होइन, जाडो भए ताप्नु, प्यास लागे पिउनु, भोक लागे खानु भन्नुभयो, त्यो चिज के होला?
प्रश्न फेरि।
जाडो भए ताप्नु,
ताप्नु, प्यास लागे, हजुर अब खान मिल्छ,
आगो, आगो,
आगो कसरी पिउने हो? प्यास लागे पिउनु, भोक लागे खा,
तातो पानी, कोइला,
खानु
होइन?
तातो पानी।
कसरी?
फेरि प्रश्न यार।
एकजना छोरीलाई होइन, म होइन, मेरो बाबाले मलाई केही चिज दिनुभयो होइन, र भन्नुभयो म कहीँ गइरहेको छु अरे होइन, प्यास लाग्यो पिउनु, जाडो भए ताप्नु, भोक लागे खानु, के होला?
तात्नु, खानु
कुरा के हो कि
एकदम इजी छ है, फेरि
हो र,
मलाई त्यस्तै लागिरहेछ।
धेरै सुनेको कुरा हो कि यो।
ताप्नु, पिउनु, खानु, जुस।
पिउनु
अनि कसरी ताप्नु?
यहाँ त म हार्नु आँटिसकेँ नि त, त्यही भएर म त दिइहाल्ने।
त्यो आउँछ होइन।
ल अब एकचोटि दिन्छु है त, एकचोटि भनेर रङ गर्नुभयो कि त्यो माइनस भयो।
आगो पनि भएन, पानी पनि भएन,
पिउनु पिउनु ताप्नु खानु,
ताप्नु, खानु।
बाल्न मिल्ने कुरो चाहियो कि खान नि मिल्ने बाल्न नि मिल्ने।
पानी होइन, ताप्नु
भन्नु खोज्नुपर्छ।
भनिहाल्नु पर्ने छ क्या, मैले त यहाँ हारिसकेँ नि त।
खानु
बाबाले दियो है तपाईँलाई?
हजुर
त्यतातिर नजाउनु भने त्यो जानुपर्ने कुरै छैन कि।
होइन दियो नि त नि, अहिले यहाँ जानु जसरी नि यहाँ बराबर बनाउनु छ यार। ताप्नु, खानु, पिउनु, ताप्नु भन्छु।
उखु
होइन, उखु चाहिँ कसरी ताप्नु त?
उखु त बाल्नु नि मिल्छ नि होइन,
उखु,
त्यो काँचो बल्दैन नि त, पछि बल्छ नि त।
काँचो बल
गुन्द्रुक,
गुन्द्रुक कसरी पिउने गुन्द्रुक चाहिँ?
पिउने कसरी?
पकाएर पिउनु।
नरिवल,
Exactly right. दुवैले मिलाउनु भयो नि त। म एउटा एउटा हजुरले एउटा एउटा केही कुरा दिन्छु है त, हजुरहरूले गर्नुहोस् भए होइन, किनभने दुइटै विनर हुनुभयो क्या, बराबर भयो है। अब हाम्रो रेयरजीको चाहिँ एउटा डाइलग एकदमै फेमस भइरहेछ, ट्रल भइरहेछ, हजुरलाई पनि थाहा छ, जुनेली पाद्यौ। हजुरले चाहिँ सलोनजीले जुनेली सम्झिनु पऱ्यो होइन, त्यो एक्ट फेरि गर्नु पऱ्यो है। अनि हजुरले चाहिँ के गर्नु पऱ्यो भने चाहिँ उहाँलाई चाहिँ, उहाँ चाहिँ गर्ल्स हुनुभयो होइन, प्रपोज गर्नु पऱ्यो। ल कहाँबाट स्टार्ट गर्ने? फर्स्टको
अब प्रपोज गर्दा रेयर कसरी भनौँ होइन?
उठेरै गरिदिने हो कि?
होइन होइन बसेर हजुर
नाम म सजिलो बनाइदिइहाल्छु नि।
हजुर पनि एक्टिङ गर्नुपर्छ नि।
यस्तो कस्तो गर्छ दाजु?
यस्तो
यति डेप रह्यो।
रेयरी रेयरी तिम्रो कपाल, तिम्रो आँखा, तिम्रो मुस्कानको म पागल छु, म पागल प्रेमी भइसकेँ तिम्रो। मलाई यो जुनी तिमीसँगै काट्न मन छ, के तिमी मेरो प्रियसी बन्छौ? मानेन त, हामी अर्कै पाउँछौँ।
अब रियरजीको
लजाउनु परेन, म त्यत्रो अघि के यस्तो भनेको।
ए ल ल, म
हेर यो आकाश यो धरती तिमी र म, चुनिली तिमीले पाद्यौ।
प्याज प्याज बास्ना आयो।
ग्यास्ट्रिक लागेको हो।
ग्यास्ट्रिक लाग्यो त।
त्यो सोध्नु भएन जुनेली तिमीलाई ग्यास्ट्रिक लाग्यो अरे।
त एकदमै रमाइलो भयो। सलोनजी, रेयरजी, हजुरलाई कस्तो लाग्यो?
एकदमै एकदमै मजा आयो।
रमाइलो भयो।
रमाइलो भइरहेछ जे होस्।
मुभीतिरै जाउँ है त। अब चैत्र 29 गते दुइटै मुभी रिलिज हुँदैछ होइन? अब हजुरको क्यारेक्टर एउटा छ, हजुरको क्यारेक्टर एउटा छ, कस्तो फिल भइरहेछ? फेरि त्यही क्वेसन आयो।
अब होइन, एकदमै अब अलिअलि नर्भस पनि भइरहेछ, किनभने डेट एकदम नजिक भइसक्यो नि त, त्यसले गर्दा फेरि अब के हुने हो भन्ने कुरा पनि भइरहेछ होइन। अब किनभने आफ्नै मुभी हो, मलाई त अब दुइटै मुभीले उति नै सफलता पाओस्, उति नै सफल होस् होइन, किनभने यो अब टाइम पनि त्यस्तै छ, नयाँ वर्षको माहौल छ, नयाँ वर्ष भनेको सबैजनामा एउटा नयाँ उमङ्ग हुने टाइम हो। सो त्यसले गर्दाखेरि चाहिँ सबैजनाले हाम्रो अब अडियन्सहरू सबैजनाले मलाई दुइटै मुभी हेर्नुहुन्छ जस्तो चाहिँ लाग्छ, किनभने दुइटै मुभीलाई उति नै रुचाइदिनु भएको छ हाम्रो एभ्रिथिङ, ट्रेलर, सङ सबै कुराहरू। सो अब अलिअलि नर्भस पनि छु, तर आशावादी पनि छु हाम्रो अडियन्सप्रति।
कुन मुभी चाहिँ अब दुई दुईवटा मुभी एउटै डेटमा रिलिज हुँदैछ, हजुरहरूको फ्यान त धेरै हुनुहुन्छ होइन? अब फ्यानहरूलाई पनि त अलिकति गाह्रो होला नि त दुई दुईवटा मुभी हेर्नको लागि होइन, फाइनेन्सियल प्रब्लम अब भनौँ न। अब कुन मुभी चाहिँ बढी हेर्नुहुन्छ होला जस्तो लाग्छ त हजुरलाई?
हेर्नुहुन्छ होला जस्तो लाग्ने त त्यस्तो त छैन। अब यो चाहिँ हेर्नुहोस्, कसरी त्यो एक्सपेक्ट गर्नै सकिँदैन कि अब यो चाहिँ बढी हेर्नुहुन्छ होला भनेर, तर जहाँसम्म लाग्छ दुइटै हेर्नुहुन्छ जस्तो चाहिँ लाग्छ मलाई, किनभने दुइटै मुभी दोस्रो हप्तासम्म पक्का पनि पुग्नेछ। एउटा हप्ता एउटा मुभी हेर्नुहुनेछ र अर्को हप्ता अर्को मुभी हेर्नुहुन्छ है।
एकदमै राम्रो छ मुभी, दर्शक पनि हेर्न नबिर्सिनु होला। मेरो क्वेसन रेयरजीलाई होइन, हजुरले चपली हाइट 2 पनि गर्नुभयो होइन, तर अब अहिले यात्रा र ए मेरो हजुरबाट हजुरले पपुल्यारिटी पाउनुभएको छ, सबैभन्दा हजुरको डाइलग एकदम ट्रल भइरहेको छ, चलिरहेको छ, हजुरलाई कस्तो फिल भइरहेछ?
मलाई कस्तो भन्दाखेरि अचम्म लागिरहेछ।
आफैले बनाउनु भएको हो नि त होइन, यो क्यारेक्टर आफैले निकाल्नु भएको हो नि त होइन?
हजुर, कस्तो भने मैले सोचेको थिइनँ नि त यस्तो हुन्छ भनेर क्या। अब हामीले गर्दाखेरि त हामी क्यारेक्टर निभाउने हो नि त, त्यो सिन अनि त्यो क्यारेक्टर चाहिँ कसरी चाहिँ राम्रोसँग चाहिँ त्यो स्टोरीमा त्यो मुभीलाई चाहिँ कसरी राम्रो बनाउने भनेर त्योतिर गर्ने हो। अनि यो चाहिँ पहिल्यै हिट हुन्छ भनेर त गर्ने होइन। अनि त्यो हुँदाखेरि त म अचम्म मानिरहेको थिएँ क्या, जुन रेस्पोन्स दिइरहनु भएको छ नि त, त्यो कुराले चाहिँ एकै शब्द हो मेरो, अचम्म भइरहेको छु म।
हुनुभएको छ, खुसी पनि लागेको छ होला नि त।
एकदमै खुसी त्यो कुराले, आफूले गरेको कामलाई दर्शकहरूले मन पराउँदाखेरि चाहिँ एकदमै खुसी पनि।
रेयरजी, थिएटरमा पनि काम गर्नुभयो होइन, हजुरले थिएटरमा काम गर्न आउँदाखेरि चाहिँ के हजुरले मुभी पनि खेल्छु भनेर आउनुभएको थियो कि के सोचले आउनुभएको थियो?
म एक्टिङ सिक्छु भनेर खासमा म के अरे 2.5 वर्ष अगाडि पनि म यो इन्डस्ट्रीमा थिएँ। खासमा चाहिँ म सिकिरहेको थिएँ साथीहरूसँग होइन, मैले क्लास पनि लिएको थिएँ यहाँ बागबजारमा। अनि कस्तो भने अनि अलिक पुगेन क्या, अलिकति यसरी हावा भइएछ क्या, डुली मात्रै हिँड्ने क्या। एउटा दाइले त यतिसम्म भन्यो कि होइन, तिमीहरूले केही गरी खाएन, जहिले त्यही दाइको अफिसमा जाने क्या होइन, एकजना चिनिएको होइन, कहाँबाट चिनियो होइन त्यो चाहिँ ठ्याक्कै थाहा भएन, जाने जहिले आएको देखेर दिक्क लागेको छ क्या दाइलाई पनि, तिमीहरूले गरिएको नखाने भयो, तिमीले केही बोलाउँदैन, तिमीहरूलाई म 3 दिनको लागि क्यामेरा दिन्छु, तिमीले 4 दिन मात्रै लाग्यो भने त्यो 4 दिनको म फेरि पैसा लिन्छु भन्नुभयो क्या। अनि त्यसो गरेर अनि सर्ट मुभी बनायो, त्यसरी नै हावा हावामा डुली हिँड्यो क्या। अनि आफूलाई नै कस्तो लाग्यो भने होइन यार सिक्नुपर्छ। त्यो दाइले फेरि मण्डला थिएटरको कुरा गरिराख्नुहुन्थ्यो क्या, अनि फेरि कहिले जा पनि भन्नु भएन। अनि त्यहाँ गयो, अनि त्यसको म 1 वर्षपछि गएँ, त्यो भनेको दाइले भनेको गएपछि चाहिँ कस्तो भने त्यो जानुको मेरो रिजन चाहिँ के भने सिक्नु मलाई अझै पुगेको छैन भन्ने नै हो।
त्यसले चाहिँ स्ट्रगल चाहिँ कति गर्नु पऱ्यो त यहाँसम्म आउँदाखेरि?
मैले स्ट्रगल ठिकै गरेँ, ठिकै सपोर्ट गर्नुहुन्थ्यो, गाली पनि गर्नुहुन्थ्यो, सपोर्ट पनि गर्नुहुन्थ्यो।
फ्यामिली सपोर्ट?
गाली गर्ने तर पैसा चाहिँ पठाइदिनुहुन्थ्यो क्या।
हजुरहरूको यो मुभी भन्दाखेरि कतिको चिनजान थियो त? म त एकदमै मिलेको देखिरहेको छु नि त अहिले। फ्रेन्डसिप कस्तो छ हजुरहरूको?
होइन, हामी चिनेको त यात्राबाट नै हो होइन। अनि त्योभन्दा अगाडि जस अब ऊ पनि इन्डस्ट्रीमा छ थाहा थियो, उसलाई पनि म छु थाहा थियो होला होइन, तर हामी भेटेको चाहिँ थिएनौँ कि। अनि यात्राबाट नै हाम्रो यात्रा सुरु भएको हो, फ्रेन्डसिपको, हाम्रो फ्रेन्डसिपको यात्रा त्यहीँबाट सुरु भएको।
नै यात्रा
अनि एकदमै हामी एकदमै मिल्न थाल्यौँ कि अब झन् त्यो उता सोलुखुम्बुतिर जब सुटमा गइयो त्यो टाइममा झन् अब अझ बन्डिङ अझ धेरै मिल्यो उसको र मेरो। हामी गीत एकदम धेरै गाउने होइन, उसले कहिले नमिलाउने म जहिले मिलाउने, त्यति हो फरक चाहिँ।
कस्तो भने उसको मैले के अरे के भने होस्टेल, अनि उसले राम्रो काम गरिरहेछन् थियो नि त होइन। मलाई चाहिँ पहिल्यैदेखि थाहा थियो होस्टेलबाट नै, किनभने त्यहाँबाट नै त्यहाँभन्दा अगाडि चाहिँ ठ्याक्कै बच्चा बेलाको म पुरानो पुरानो फिल्महरू हेरेको थिइनँ क्या धेरै, हलमा कहिले जानु नदिने मम्मीले, अनि त्यही भएर उसको होस्टेलबाट मैले चिनेको। अनि उसलाई सुरुमा देख्ने बित्तिकै होइन टक्कसँगले मजाले बोल्ने क्या, अरे भइरहेको थियो क्या म चाहिँ। अनि त्यो यसरी हाम्रो उयो के अरे दोस्ती भनौँ न है, नेपाली शब्द दोस्ती त हिन्दी भयो होला, ए मित्रता, मित्रता यस्तो भयो कि कस्तो भने हाम्रो कुराहरू पनि मिल्ने भयो क्या, धेरै कुराहरू हाम्रो कुरा मिल्ने क्या।
मित्रता
अनि हामी कुरा पनि गर्थ्यौँ हामी होइन, टक्कसँग हामी दुःख यसो हुन्छ नि त होइन।
हाम्रो हरेक दिनको एउटा कथा हुन्थ्यो, आजको कथा के त भनेर हामी हरेक दिनको अन्त्यमा छलफल गर्थ्यौँ होइन।
नयाँ नयाँ हामी कथा निकाल्थ्यौँ।
अनि त्यसरी जस रमाइलो हुन्थ्यो। हजुर, आजको दिनको अब मेन कथा चाहिँ के त भनेर होइन।
कथा
सुटमा
अब दुइटै मुभीमा चाहिँ हजुर हुनुहुन्छ है, अब एउटा स्विट मुमेन्ट भन्दैन न त दुईजनाको झगडा चाहिँ हुन्थ्यो कि हुन्थेन?
झगडा त कहिले पनि भएन। सबैभन्दा स्विट मोमेन्ट भनेको हाम्रो टिम, हामी ए मेरो हजुरको सुटको बेलामा, अनि हामी दुईजना मात्र भन्दा पनि हामी सबैजना एन्टायर टिम नै हामी माफिया भन्ने गेम एकदमै धेरै खेल्थ्यौँ होइन। अनि माफियाको होइन होइन द्याट त्यो त्यहाँ त इन्टरनेटै थिएन होइन।
पब्जी चल्दैछ नि त।
अनि त्यो माफिया भन्ने गेम अब तासको गेम हो त्यो होइन, तासको गेम एकदम धेरै खेल्थ्यौँ। अनि त्यसमा चाहिँ ऊ र म अब हामी त्यसमा टिम त त्यस्तो हुँदैन थियो, तर हामी बिचमा एउटा भावना भन्ने कुरा थियो होइन, शब्द थियो होइन, होइन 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 त्यो भावना भन्ने एउटा शब्द थियो।
सही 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 सही
त्यसले गर्दाखेरि चाहिँ होइन अब माफी त्यो गेममा चाहिँ दोषी पत्ता लगाउने गेम हो होइन। त्यसमा चाहिँ अब उसले हामी दुईजनाले एकअर्काप्रति शङ्का लाग्न साथै होइन त्यही हो भावना नै हो त भनेर हामीले भनेपछि होइन त्यहाँ हो भन्यो भने सही हो, दोषी होइन, बोल्न सकेन भने होइन दोषी भयो।
बेसी भयो
चोर पुलिस जस्तो त होइन नि, चोर पुलिस जस्तो त होइन।
हजुर, चोर पुलिस जस्तै हो।
गाइदिनु न त हजुर एकचोटि,
गाइदिनु के गाउने त,
रमाइलो पनि गरौँ न, बिचबिचमा रमाइलो भइरहेछ अझ।
दुवैजना गाउँ न।
दुवैजना गाइदिनु न।
अब यो बाटो मेरो हो कि गाउन
होइन, मलाई गीत नआउने, आउँदैन मलाई,
गाउँदैन के
होइन मलाई आएन नि त नि यो गीतको, मैले के अरे त्यो एक शब्द पनि सुनेको छैन जस्तो लाग्यो क्या।
कहाँ छैन हो
अब यो बाटो यो यति आफूले सुने गएर मात्रै सुने हो क्या, अर्को अलिकति ने हाम्रो समय दसौँ मोहर महिनाको कमाइ, हाम्रो जुनको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो।
के भन्ने हाम्रो समय दस मोहर महिनाको कमाइ, हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो।
Thank you सलोनजी। हजुर त अनमोलजीसँग एकदमै क्लोज हुनुहुन्छ नि त, मिल्नुहुन्छ नि त होइन? अलिकति पोल खोलिदिनु न हाम्रो दर्शकबिनको लागि केही कुरा रमाइलो
के यस्तो पोल खोल्नु पर्ने कुरा केही छ जस्तै लाग्दैन मलाई।
छ होला।
सबैलाई थाहा भएकै कुराहरू मात्रै नै।
राम्रो सुटिङ गर्दाखेरिको होला नि त राम्रो नराम्रो कुराहरू
सुटिङ गर्दा फेरिको अब अनमोलको कुरा भन्दाखेरि अनमोलले के अरे त्यो अलिकति त्यो कस्तो भने त्यो हुन्छ नि अलिकति त्यो अलिकति गर्ली भोइसले बेला बेलामा जिस्किन्छ होइन, के त होइन, त्यो चाहिँ फेरि यस्तो बवाल गर्छ उसले होइन, अति नै खतरा गर्छ कि पर्फेक्ट गरिदिन्छ कि।
हेरौँ न हामी।
मैले त कसरी गर्ने अब फेरि, त्यो त ऊ पो एक्सपर्ट छ त।
अनि अनि यात्रामा चाहिँ अब यात्रामा पनि हुनुहुन्छ होइन, ए मेरो हजुर टूमा पनि सलिमान बानियासँग मुभी गर्नुभयो होइन, दुईवटा मध्ये काम गर्दाखेरि दुईवटा मुभी मध्ये कुन मुभीमा चाहिँ बढी राम्रो कुराहरू पाउनुभयो, या फिर एक्सपिरियन्स नै भनौँ न भन्दैन न?
अब ए मेरो हजुरको त अब के अरे अब दुईवटा मुभीमा दुइटै उसमा सिक्वलमा काम गर्ने मौका पाएँ होइन, त्यो त एकदमै फर्चुनेट ठान्छु म आफूलाई होइन, किनभने अब ए मेरो हजुरको रिपिटेड कास्ट म मात्रै नै छु, अनि त्यसले गर्दा त्यहाँ पनि त्यो पनि एकदम आफूलाई एकदम भाग्यमानी नै सोध्छु म त्यो टिममा भइराख्न पाउँदा। अब फेरि अब यात्राको कुरा गर्नुपर्दा फेरि केशव अङ्कलसँग काम गर्ने मौका पाएँ होइन, उहाँ एकदमै इन्डस्ट्रीको लागि एकदमै सिनियर मान्छे हुनुहुन्छ। अनि अब हाम्रो सुशील पोखरेल दाइसँग काम गर्ने मौका पाएँ होइन, केशव अङ्कल, सुशील दाई, उहाँहरू त्यस अब सम्राट दाईसँगको अब त्यो एउटा काम गर्ने मौका, त्यो अब यता यो अब हाम्रो यसको यात्राको कुरा गर्दाखेरि चाहिँ सबैजना लेजेन्डहरू होइन, जसले चाहिँ इन्डस्ट्रीमा धेरै समय बिताउनु भएको छ होइन, धेरैजनासँग उहाँहरूसँग काम गर्ने मौका पाएँ। सो त्यसले गर्दाखेरि अब यो यसमा मजा आयो त्यसमा मजा आयो भन्दा पनि दुइटाको एक्सपिरियन्स चाहिँ एकदमै राम्रो थियो कि अब, किनभने ए मेरो हजुर त अब मेरो आफ्नै लाग्छ मलाई जहिले पनि होइन, भने अब यात्राको पनि एउटा पहिलोचोटि अब आफूले सोचेको बच्चादेखि चिनेको देखेको मान्छेहरूसँग एउटा काम गर्ने मौका पाउँदाखेरि दुवैतिर नै लकी नै सोध्छु म चाहिँ।
यात्रा र ए मेरो हजुर दुईवटा मुभी गर्दाखेरि चाहिँ कुन मुभी गर्दाखेरि चाहिँ अलिक गाह्रो भयो हजुरहरूलाई?
गाह्रो त यात्रा नै अलिक गाह्रो भयो होला जस्तो लाग्छ, किनभने त्यसको डेज पनि हामीले एकदम धेरै दिन पनि काम गऱ्यौँ होइन, 92 डेज सुट गऱ्यौँ हामीले। अब फेरि सोलुखुम्बुको त्यो सल्लेरी एक होइन जुनबेसी भन्ने गाउँमा पुग्नु पऱ्यो, जहाँ न नेटवर्क छ न इन्टरनेट छ न टिभी छ होइन, पुरै आजभन्दा 15 वर्ष अगाडि पुगे जस्तो लाग्यो होइन। अनि गाह्रो चाहिँ यात्रा नै गाह्रो हो जे होस्।
रेडजी, हजुरले त्यो जुन जुनेलीवाला एक्ट गर्नुपर्छ नि होइन, त्यो गर्दाखेरि चाहिँ त्यो सुटिङ गर्दाखेरि कति सर्ट लिनुभयो त?
त्यो ठ्याक्कै थाहा भएन, तर दुई
दुईचोटिमा चाहिँ भयो। अनि हजुरलाई अलिकति घिन लागेन त्यो गोबर?
नै होइन, गोबरसँग राम्रो सम्बन्ध छ मेरो। भन्नाले कस्तो भने मेरो बुवाको एउटा उयो के अरे इच्छा छ क्या, आफै गाई पाल्ने अनि दुध आफै खाने नबेच्ने, अनि
कसरी सकिन्छ त त्यत्रो दुध अनि?
अनि त्यो छ क्या, अनि आफै पाल्ने आफै खाने, अनि त्यही भएर साँच्चीकै हो।
साँच्ची हो कि यो जोक हो?
अनि उहाँले गाउँमा हुँदाखेरि पाल्नु भएको थियो क्या, पहिला थियो, अनि अहिले चाहिँ छैन। अहिले पनि कुरा गरिरहेको हुनुहुन्छ, मलाई एउटा अलिकति राम्रो ठाउँमा यसो होइन गाई पाल्ने बन्दोबस्त मिलाइदिनु पर्यो भनेर पुरा खोजिराख्नु भएको छ। अनि त्यो भएर चाहिँ कस्तो भने अब सँगै हुर्कियो नि त होइन, अनि अब भन्नाले गाईसँगको त्यो भएर सम्बन्ध छ, अनि गाई भएपछि गोबर त्यत्तिकै नै
क्वेसन के थियो अरे? क्वेसन के थियो अरे?
राम्रो लाग्छ भनौँ न। अनि त्यही भएर कस्तो भने त्यस्तो घिन लागेन भनौँ, देखिरहेको चिज होइन, अनि त्यो गन्धहरू पनि त होइन, त्यो भएर अनि स्मेलहरू पनि त टक्क सुँघिराखेको होइन, त्यही भएर त्यस्तो साह्रो घिन लागेन।
फेरि एउटा गेम खेल्नु ल, दमसराज भन्ने गेम हो होइन, कोबाट स्टार्ट गर्ने त?
मेरै कान नजिक होला, मैले ट्राई गर्छु है।
सुन्नुभएको छैन नि, चिट गर्नु पाइँदैन।
अब
लाइक राम्रो यस्तो गरेर चाहिँ एकजना
एकचोटि बोल्छु नि म, यो भने पुरानो यो भने नयाँ।
ए नयाँ हो, नयाँ ल नयाँ नयाँ, ए म त नाम
ए ल ए राम, म सक्दिनँ क्या ल है।
आयो ल ल 3 1 2 3
सक्छ लागेन मलाई।
3 भयो, हामी 3 भए।
एकछिन म झुन्डेर आउँ।
होइन भन्नु न अब त्यो
दिने फेरि इन्टरभ्यू
3 1 अब कस्तो एक अनि यो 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 के बुझ्ने यसलाई?
लास्ट है, लास्टचोटि है अब।
ए मेरो ती छ एकांश छक्का पञ्चा वडा नम्बर 6।
ल
अरे कसरी दिने यस्तो?
3 शब्द वडा नम्बर 6, 3टा शब्द थियो, तेस्रो नम्बरमा चाहिँ 6।
ल रेडजीले 1 पोइन्ट पाउनु भयो, पोइन्ट चाहिँ उहाँले पाउनु भयो नि फेरि हजुरले होइन, अब हजुरको पाला हुँदैछ।
होइन, मेहनत त मेरो हो नि। ल ठिक छ, ल ल उसलाई मैले सुनेको छैन है के पनि।
उहाँको पनि मिहिनेत आउँछ नि त अहिले फेरि।
ए
ल
पुरानो नयाँ त भन्नु पऱ्यो नि त,
ए
पुरानो अनि हामी 3 भाइ ए भयो ए
यस्तो इजी पऱ्यो नि त। ल अब हजुरले लास्ट वान, लास्ट वान।
अझै ल ल हस् ल ए ल ए
म एक्लै म म म म टिभी हेर्छु। अब म ल भयो फ्रेम म यस्तो टिभी मुभी काम मुभी म मुभी कस्तो खालको भयो तिमी भाइ?
गाह्रो गाह्रो,
मुभीको नाम भन्नुपर्ने होइन? ल 3 जुत्ता, फाटेको जुत्ता।
मर।
होइन कस्तो अनि अब जुत्ता कुन फिल्म पनि सम्झिरहेको छु, यस्तो फिल्म पनि छ र जुत्ता घर यो अघि जस्तै होला नि त। अब यो भनेको नयाँ 3 यो के भनेको होला? वडा नम्बर 6 भनेर अघि 3 देखायो, अब के भने? ए छ एकांश छक्का पन्जा हान्ने एक हान्नु त आइहाल्छ कि। म म फिल्म छ र म एक्लै म एउटा
टाइम्स अप भयो, हजुरले हार्नुभयो।
मुभी भने के
मुभीको नाम भनेको छ मेरो ब्याक स्टोरी पो सोचेर
अर्को पनि भनिदिएर छु त। 3 चप्पली हाइट 2 आफ्नै फिल्मको नाम त याद गर्नु नि अलिअलि कमसे कम। राम
होइन। त्यो कस्तो भने सरकार यस्तो हो क्या, त्यो मुभीको नामतिर पो जाने हो त नि।
ए म नाममा पनि त गएँ त 3टा शब्द छ भन्न खोजेँ,
म
जुत्ता पनि देखाउनु पर्यो।
योभन्दा बढी म के गरौँ? के भने भए बुझ्थ्यौ, के भने भए बुझ्थ्यौ मलाई त्यो भन त, के भने भए बुझ्थ्यौ?
सकिनँ यार मैले।
सक्नु भएन, हार्नुभयो हजुरले। क्यारिकेचर गर्नु पऱ्यो एउटा, कसो गर्ने रेयरजी?
मैले जिन्दगीमा एउटा मात्रै क्यारिकेचर गरेको छु, ए होइन एउटा नै होला। अनि उसको पनि निशाको पनि गरेँ कि के के होइन, के अरे त्यो मलाई सोधे
हजुर क्रस के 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 होइन के के गर्छ
आउँदैन हो मलाई। म सबैभन्दा सुरुमा एउटा मात्रै मैले क्यारिकेचर गरेको छु, केपी ओलीको, त्यो पनि झुक्केर गरेको।
खतरा रहेछ झन्। ल ल जाऊँ न हजुर जाउँ,
म पहिला भन्नु पऱ्यो नि त यसो होइन। म साथीहरूभित्र बसिरहेको थिएँ, राति हामी बस्ने भनेर एकै ठाउँ बस्ने भनेर, साथीहरू ढोकै खोल्दैन त होइन, अनि आफै निस्केको शब्द हो क्या, खोइ किन त्यो टिभी हेर्दा हेर्दा मेरो ब्याच खुब हेरिन्थ्यो होइन त्यतिखेर, होइन मलाई आज फेरि क्यारिकेचर गरौँ लायो, ठिकै छ, सलोन छ, तपाईँ छ होइन, हावाहुरी यस्तै हो, अब के भन्ने, शब्द छैन, रुनु भएन, शब्द अगाडि बढाउनु, खुसी लाग्छ म प्रधानमन्त्री भएछु।
खुसी लाग्छ। Thank you so much सलोनजी र हेरजी, एकदमै रमाइलो भयो। जाँदा जाँदै हाम्रो दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ मुभीको बारेमा?
अब सबैजनालाई अब जस नयाँ वर्षमा हामी दुवैजनाको दुईवटा मुभी आउँदैछ, दुइटै मुभी दुईचोटि गरेर हेरिदिनु होला। इच्छा छ भने दुईटै मुभीलाई दुई दुईचोटि हेरिदिनु होला, हामीलाई अझ धेरै माया गरिदिनु होला। तर दुइटै मुभी एकदम राम्रो मुभी बनेको छ, दुइटै मुभी नै जस यात्रा ए मेरो हजुर 3 दुइटै हेरिदिनु होला अनि नेपाली चलचित्रलाई माया गरिदिनु होला।
हजुर
मेरो पनि त्यही नै हो होइन, शब्दहरू त अब बोल्नु पर्दाखेरि चाहिँ त्यही नै हो। अब नयाँ वर्षको अवसरमा चाहिँ तपाईँहरूको निम्ति चाहिँ एमएजी 3 र यात्रा लागिरहेछ, नजिकको हलमा गएर हेरिदिनु होला।
Thank you so much. हजुर दर्शकवृन्द, हजुरहरूले हेरिहाल्नुभयो हाम्रो मिठो कुराकानी र गेम कसरी खेलायौँ भनेर एकदमै रमाइलो भयो। उहाँहरूको मुभी आउँदैछ दुइटै, मेरो हजुर 3 र यात्रा, हलमा गएर हेर्न नबिर्सिनु होला। युट्युबको चाहिँ वेट नगर्नु होला। Thank you so much.